अर्थमन्त्रीज्यूको अनुहार हेर्दा माया लाग्छ। भूतले खाजा खाने बेला पर्नु हो। आफूहरू नै सरकारमा के मुखले बस्या होला, म त सक्क लाग्छ। बहुमत भए पनि म त बहुमत सहुमत छोडिदिउँ, राजीनामा गरेर हिँड्थेँ। मोरल्ली पनि हुन्छ नि एउटा मोरालिटी, देशलाई ओह्रालो लाउँदै जाने, होक्का चाहिँ ठुलो हुँदै जाने। अर्थमन्त्रीजीले कसम खाने बानी रहन्छ, राम्रो लाग्यो। कसम खानेहरू बडा खतरनाक हुन्छन्। कसम खानु भएन, आफ्नो सफाइ दिन खोज्नु हो। कस्तो कस्तो बुद्धि अर्थमन्त्रीलाई, गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। यही ठाउँमा हो नि पोहोर यसो गर्दै 55 अरब भनेको त आफै स्टार्ट भएर त गुर्र कुदेर त आएन। त्यहाँ त बहुत नयाँ क्यालकुलेटर चलेको छ, नयाँ क्यालकुलेटर। मोटर बाइक पारिपट्टि किन्छन्, फुकाल्छन्, चार टुक्रा पार्छन्, अनि स्पेयर पार्ट भनेर लिएर आउँछन्, वारिपट्टि ल्याएर जोड्छन्, आधा मूल्यमा पाइन्छ। तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर, कुम्लो बोकी। रागैको कुरा पनि केपी ओलीले गरेको रहेछ क्या गर्न चाहिँ। मलाई लाग्यो उहाँले जसरी सफाइ दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट, बजेट बनाउनेले बनाए कि नबनाउनेले बनाए भन्ने विषयमा छलफल हुन्छ, छानबिन हुन्छ, तार काटिन्छन्, बक्स फुटाइन्छन्, संसदीय समिति बन्छन्, सत्ता पक्षको बहुमतको फैसला सुनाइन्छ। यस्ता कुराहरू हामी देख्दै भोग्दै आएका छौँ। यसपल्ट पनि सञ्चार माध्यमहरूमा यस्ता विषयहरू आए, नआउनु पर्थ्यो, आए। केही अनौठा घटनाहरू घटेका छन्। करका दर बढ्नेवाला छन्, त्यसै बेला सुनिन्छ 1100 जति गाडी आए। त्यही चाहिँ आइटम जसमा बढ्छ, अनुमानका भरमा व्यापारीहरू जुवाडे होइनन्। छक्का भन्यो पर्छ कि पर्दैन थाहा छैन, हानिदियो, ए पन्जा भन्यो हानिदियो, परे पर्छ नपरे पर्दैन, यस्तो होइन। यकिनका साथ उनीहरूले आफ्नो लगानी गर्छन्। त्यति बेरै आएको होइन, आउन त बिजनेसवालाहरूले पहिले नैदेखि ल्याएर राखेका हुन्छन् त्यहाँ, उहाँ पर्ने मूल्य त उही हो। प्रश्न करका दरसँग छ। करका दर भन्सार छिराउने बेलामा त्यसले असर पार्ने भनेको भन्सारमा आएर हो। पारिपट्टि गाडी राखिएका हुन्छन्, वारी छिराउने बेलामा करका दर कस्तो हुन्छ भन्ने। यदि भोलि करका दर बढ्दैछ भने अघिल्लो दिन गाडी छिराउँछ, भोलि घट्दैछ भने पारी नै राखेर बस्छन् अनि घटेपछि स्वाट्ट छिराउँछन्। विभिन्न आइटममा त यो देखियो त। खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुरा छैन। कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? अचम्म लाग्छ, यो गाँजा खेती कसलाई चाहियो, कसले गर्न खोजिरहेको छ, कसैले गर्न खोजेको छ गाँजा खेती? यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन, तर कोही छ गाँजा खेती पछाडि। कतिपय मान्यजीहरूलाई पर्या होला, हाम्रो गाउँमा गाँजा हुन्छ, त्यसबाट कतिको जीविका चलेको छ। यो त नियन्त्रित नियोजित गाँजा खेतीको कुरा गरेको हो। यो चलेपछि त्यसले सरकारसँग माग गर्दछ, लाइसेन्स नलिएको, अधिकार प्राप्त नभएको गाँजा खेती गर्न पाइँदैन भनेर ती सबै बिरुवा गाउँ गाउँमा गएर खोजी खोजी उखेलिन्छन्। गरिबले प्रयोग गरिरहेकोमा मर्का पर्ने भयो गाँजा खेतीको विरोध गर्दा। खेती कहाँ गरेको छ जनताले? खेती कहीँ कहीँ गरे होला, तर आम रूपमा खेती होइन। यत्तिकै उब्जिएको गाँजाबाट मान्छेले जीविका चलाएका छन् भन्ने कुरा हो। त्यो यत्तिकै उब्जिएको गाँजाले जीविका चलायो भने त्यो झ्यालखान जान्छ। लाइसेन्स लिएर औषधीय प्रयोजनका लागि नियन्त्रित रूपमा सरकारको रेखदेखमा भनेको कुनै व्यवसायी अब पहिले पहिले गरिराखेका भए अनुहार अगाडि आउँथ्यो होला, अनुहारै अगाडि आउँदैन व्यापारीको, को छ को छ पछाडि। गाँजाको बिउ लिएर बसेका व्यापारी को हो?
मोटरबाइक पारिपट्टि किन्छन्, फुकाल्छन्, चार टुक्रा पार्छन् अनि स्पेयर पार्ट भनेर लिएर आउँछन्, वारिपट्टि ल्याएर जोड्छन्, आधा मूल्यमा पाइन्छ। व्यापारीको अनुहार देखिँदैन। कुन फलाममा कति छुट, कुन फलाममा कति नियन्त्रण, व्यापारीका अनुहार देखिँदैनन्। त्यहाँ त व्यापारीका अनुहार देखिन्छ। कुन गाडी कुन व्यापारीले ल्यायो, अनुमानका भरमा अरू पनि व्यापारीले ल्याउँथ्यो होला नि। जसको ट्याक्स घट्छ या बढ्दैन या न्यून बढ्छ उसले ल्याएन। जसको भोलिपल्ट बजेट वक्तव्यबाट ट्याक्स बढ्दैछ उसले ल्यायो। कस्तो आकस्मिक। म थानकोटतिर जाँदै थिएँ, थानकोटतिर आउँदै हुनुहुँदो रहेछ, कलङ्कीमा भेट भयो, कस्तो अचम्म भने जस्तो हो यो। बजेटको दर र गाडीको पैठारी, त्यो आकस्मिकता हो, भुलचुक हो यो। त्यसकारण अर्थमन्त्रीज्यू, यहाँको कति हात छ, यहाँका लेफ्ट ह्यान्ड राइट ह्यान्डहरूको कति हात छ, त्यसका मातहतको कति हात छ, कहाँको इन्फ्लुएन्स कहाँ पुगेको छ, यो कुराहरू बिस्तारै प्रकट होला। यदि यी कुराहरूमा करेक्सन गरिएन भने अर्थमन्त्रीज्यू, तपाईँले भन्नुभएको 6% आर्थिक वृद्धि दर हासिल हुने छैन। व्यापारी देखिन्छ, करका दर हेर्दा व्यापारी देखिन्छ। मैले खालि यो बजेट प्रस्तुति नै शुद्ध नहुने, कहाँ कहाँबाट अशुद्धि पस्छ यसमा, कहाँ कहाँबाट बिचौलिया पस्छ यसमा, कस्तो स्थिति बन्यो भने कुनै ठाउँमा पनि जहाँ पनि न्यायमा बिचौलिया पर्छ, आर्थिक क्रियाकलापमा बिचौलिया पस्छ, सेवा सुविधा पाउने ठाउँमा बिचौलिया पस्छ, अर्को विकासका प्रश्नहरूमा बिचौलिया पस्छ। कस्तो हो? हामी किन कन्ट्रोल गर्न सङ्कल्प गर्न सक्दैनौँ? किन त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ? नियन्त्रण गर्नपर्छ र बिना कम्प्रोमाइज नियन्त्रण गर्नुपर्छ। हामीले यस्ता कुराहरू नियन्त्रण होउन् भनेर म अर्थमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। राँगैको कुरा पनि केपी ओलीले गरेको रहेछ क्या गर्न चाहिँ। राँगो ल्याएको कुरा अलिक आलोचित भयो भनेपछि त्यो त 5 वर्ष अगाडि को प्रधानमन्त्री थियो उसैका पालामा कुरा चलाएको रहेछ। अहिले त गएको हातमा दाम्लो मात्रै थमाइदिया हुन्। आखिर आड त फेरि हाम्रै लिनुपर्ने रहेछ, हामीले गरेको कुरा हो। मैले हिजो पनि भने, नस्ल सुधारको कुरा पनि केपी ओलीले गरेको रहेछ, फर्टिलाइजरको कुरा केपी ओलीले गरेको रहेछ, पाइपलाइनको कुरा केपी ओलीले गरेको रहेछ, इनल्यान्ड वाटरवेज केपी ओलीले गरेको रहेछ, रेलको कुरा केपी ओलीले गरेको रहेछ। हिजो जुन जुन विषय मजाकको विषय बनाइएका थिए त्यसमाथि हिजो छ्यापेका हिलो पुस्दै पुस्दै पोत्दै पोत्दै सफा गर्दै गर्दै त्यही बाटोमा हिँड्नु परेको रहेछ नि त। संसारमा पूजापाठबाट अर्थतन्त्र सुदृढ कहीँ पनि भएको छैन अर्थमन्त्रीज्यू। एउटा नीतिमा यो छ, मैथिलीतिर भन्छ असगर करेन चाकरी पन्छी करेन काम सबके दाताराम भन्ने छ क्या एउटा। त्यस्तै अजिङ्गरले काम गर्दैन, पन्छीको खेतीसेती छैन, पालिया छ भने हामी किन पालिँदैनौँ, भगवान् छन् नि भन्ने छ। यहाँ भएन भने इन्डिया गएर पनि 108 किलो चढाएर भयो भने भगवान् छन् नि हाम्रा, किन कोसिस गर्नु परेको छ भन्ने छ। हजारवटा गाडी ल्याउनेको हित त पक्कै भएको होला नि त, त्यत्तिकै त हजारवटा 1100 गाडी आयो एकैचोटि भनेपछि त्यहाँ त हितको प्रतिनिधित्व पक्कै भएको होला। 1100 गाडी कसरी आयो त? भुलचुकमा त आएको होइन। चीलको जस्तो आँखा हुनुपर्ने लाटोकोसेरो जस्तो भएर छ यसको आँखा बजेटको, यसले देख्दैन, भिजन छैन, कसरी बोल्न सक्या? वातावरण त्यस्तै छ। तपाईँको मन सफा होला, अघि यहाँ कति भन्दै हुनुहुन्थ्यो मेरो मन सफा छ, सबै कुरा होला होला। सेनामा एकजना खराब छ भने, सज्जन छ भने, अरू एक खालका बेग्लै छन् भने सज्जन भए पनि काम लाग्दैन, खराब भए पनि काम लाग्दैन। त्यो तपाईँको नियत के हो त्यो अब पछि तपाईँले यस बहसमा उठेका प्रश्नहरूमाथि जवाफ दिँदाखेरि बुझिन्छ। सरकारलाई सक्दिनँ भन्ने छुट हुँदैन। जनताका समस्या, गरिबीका समस्या, भोकमरीका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, विकासका समस्या, कहाँ पुगेन, कहाँ झोलुङ्गे पुल, कहाँ बाटो, यो विद्यार्थीहरूको 8-9 क्लासतिर तर्कसभा राखिन्छ। यो संसद गरिमामय संसद, सवाल जवाफको तर्कसभा, कलम ठुलो कि तरवार ठुलोको वितर्क तर्कवाला सभा होइन। यहाँ देशलाई ध्यानमा राखेर, राष्ट्रलाई ध्यानमा राखेर, जनतालाई ध्यानमा राखेर, जनताका समस्याहरूप्रति ध्यानमा राखेर, देशको गौरव, इज्जत, प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसलाई ध्यानमा राखेर र देशको अस्तित्व भविष्य कुनै अप्ठ्यारामा नपरोस्, हाम्रा सन्ततिको भविष्य अप्ठ्यारामा नपरोस् भनेर बहस गरिन्छ, गरिनुपर्छ। सरकारले सक्दिन, भोकै परे त के गर्ने भन्न मिल्दैन। म कुन अर्थतन्त्र सुन्दाखेरि मिठो लाग्ने लिबरल, नियो लिबरल, कुन कुन अर्थतन्त्र यस्ताका बारेमा बहसमा गइरहनु पनि आवश्यक देख्दिनँ। हामीले कुनै नामाकरण दिइरहनु पर्ने कुनै आवश्यकता छैन। जनविरोधी निर्मम अर्थतन्त्र जस्तासुकै सुन्दर नाममा आए पनि त्यसलाई स्वीकार्न सकिँदैन, अस्वीकार गरिन्छ। सरकारले सक्दिन, गर्दिन भन्नै मिल्दैन, गर्नुपर्छ। हाम्रो सामर्थ्य र स्रोत साधनको पूर्ण सदुपयोग गरेर उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्दै राष्ट्रलाई समृद्धि बनाउने अभियान विरुद्धको यस बजेटलाई कसरी स्वीकार गर्ने? यसमा त ती कुराहरू केही पनि छैन। नेपालको समृद्धि र नेपालीको सुख उच्चारणसम्म गर्न नसक्ने यस गठबन्धन सरकारले कसको समृद्धि र कसको सुखका लागि काम गरिरहेको छ? देशको समृद्धि, जनताको सुख त भन्न सकिन्न। सकिन्छ भने यस बजेटको उद्देश्य नेपालको समृद्धि, नेपाली जनताको सुख हो भने यस रोस्टमबाट अर्थमन्त्रीज्यू पछि जवाफ दिनुहोला, देशको समृद्धि र जनताको सुख यस बजेटको उद्देश्य हो भनेर, हुनुपर्छ भनेर। यसमाथि गठबन्धनमा गम्भीर छलफल हुनेछ। यस्तो भाषा बोल्नु हुँदैन। यो समाजवादमुखी भाषा हो, यो संविधानमा उल्लेख भएको भाषा हो। यस्तो भाषा बोल्नु हुँदैन भनेर अर्थमन्त्रीजीलाई बोल्न रोक लगाइनेछ, जहाँसम्म मैले ठाने अनुसार, बुझे अनुसार। होइन भने बोल्नु भएपछि ए मैले अलिकति राम्ररी बुझिन छु कि क्या हो, कस्तो कस्तो बुद्धि अर्थमन्त्रीलाई। गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ, तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर, कुम्लो बोकी। अब आगामी युएनमा जाँदाखेरि हाम्रा प्रतिनिधिले भन्ने भए नेपालले एउटा महान अभियानको सुरु गरेका छ, विश्वले सिकोस् गाँजा, त्यही भन्ने होला। अब राजस्व सङ्कलन गर्न सकेन भनेर दात्री समुदायमा गुहार माग्ने सरकारले गाँजा औषधीय प्रयोजनमा मात्रै प्रयोग हुने ग्यारेन्टी गर्छ, सक्छ? भन्सार त्यत्रो बाटोबाट ट्रकमा के ल्याएको छ, कति ल्याएको छ थाहा नपाएर अन्डर इन्भोइसिङ हुने, रोक्न नसक्ने, ट्रक जाँच गर्न नसक्ने, चेक गर्न नसक्ने, भन्सारमा अड्डा राखेर चेक गर्न नसक्ने सरकारले देशभरिका कुन कुना काप्चामा कहाँ कहाँ के के भएको छ त्यो सबै चाहिँ हेर्छ, गर्छ। यतापट्टि म धेरै जान चाहन्न।